पाकिस्तानका सेना प्रमुख असीम मुनिर अहिले पाकिस्तानमा मात्र होइन, विश्व राजनीतिमै चर्चाको केन्द्रमा छन्। एकातिर उनी अमेरिका र इरान बीचको तनाव कम गराउन तेहरान पुगेका छन्, अर्कोतिर अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग प्रत्यक्ष संवाद गरेका छन्। यहीबीच पाकिस्तानको सैन्य तयारी र बदलिदो सुरक्षा समीकरणले पनि विश्वको ध्यान तानेको छ। आखिर मुनिर के गर्दैछन्? युद्धको तयारी, कूटनैतिक शक्ति प्रदर्शन कि बदलिदो विश्व शक्ति समीकरणको पाकिस्तानको नयाँ खेल? आजको न्युज डिकोड यही विषयमा केन्द्रित रहनेछ। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानलाई प्रहरीको कडा सुरक्षाबीच अस्पतालतर्फ लैजाँदै गरेको एउटा दृश्य र त्यही पाकिस्तानका सेना प्रमुख असीम मुनिरलाई विश्वका शक्तिशाली राष्ट्रका नेताहरूसँग प्रत्यक्ष संवाद गरिरहेको अर्को दृश्य, यी दुई तस्बिरलाई सँगै राखेर हेर्ने हो भने आजको पाकिस्तानको शक्ति समीकरण बुझ्न सकिन्छ। एकातिर लोकप्रिय राजनीतिक नेतृत्व जेलमा छ, अर्कोतिर सैन्य नेतृत्व देशको सुरक्षा, रणनीति र विदेश नीतिमा असाधारण प्रभाव राख्ने अवस्थामा पुगेको छ। असीम मुनिर सन् 2022 को नोभेम्बरमा सेना प्रमुख बनेका थिए। अहिले उनी फिल्ड मार्शलको दर्जामा छन् र पाकिस्तानको नयाँ सैन्य संरचनामा रक्षा सेनाध्यक्षको भूमिका समेत सम्हालिरहेका छन्। यसले उनको संस्थागत शक्ति विगतका सेना प्रमुखको तुलनामा व्यापक र शक्तिशाली देखाउँछ। पाकिस्तानमा निर्वाचित सरकार, प्रधानमन्त्री र संसद छ, तर सुरक्षा, भारतसँगको सम्बन्ध, आणविक नीति र क्षेत्रीय रणनीति जस्ता विषयमा सैन्य प्रतिष्ठानको प्रभाव लामो समयदेखि निर्णायक रहँदै आएको छ। यही पृष्ठभूमिमा इमरान खान र सैन्य प्रतिष्ठान बीचको टकरावले पाकिस्तानको नागरिक सैन्य सम्बन्धलाई अझ जटिल बनाएको छ। त्यसैले मुनिरको अहिलेको शक्ति केवल एउटा सेनापतिको व्यक्तिगत प्रभाव होइन, यो पाकिस्तानको राज्य संरचनाभित्र सैन्य संस्थाको बढ्दो प्रभावसँग जोडिएको छ। अझ महत्त्वपूर्ण कुरा, यही सैन्य नेतृत्व अहिले देशभित्रको राजनीतिक शक्ति मात्र प्रयोग गरिरहेको छैन। अमेरिका र इरानको सङ्कटमा अमेरिकी राष्ट्रपतिसँग प्रत्यक्ष संवाद गर्ने, त्यसपछि तेहरान पुगेर इरानी नेतृत्वसँग वार्ता गर्ने भूमिका गरिरहेको छ। यसले एउटा असाधारण अवस्था सृजना गरेको छ। पाकिस्तानको सैन्य नेतृत्व अब आफ्नो देशको सुरक्षा संयन्त्रको मात्र प्रतिनिधित्व गरिरहेको अवस्था रहेन, क्षेत्रीय कूटनैतिक खेलको पनि महत्त्वपूर्ण पात्र बनेको छ। त्यसैले अब प्रश्न मुनिर कति शक्तिशाली छन् भन्ने होइन, उनी त्यो शक्ति पाकिस्तानको अन्तर्राष्ट्रिय प्रभावमा कसरी बदलिरहेका छन् भन्ने हो। पाकिस्तानमा पछिल्ला दिनमा देखिएको सैन्य हलचल आखिर के को सङ्केत हो? अगस्त 7मा पाकिस्तान, साउदी अरब र टर्कीले मक्का संयुक्त रक्षा सम्झौता गरे। सम्झौता अनुसार तीन मध्ये कुनै एक देशमाथि सशस्त्र आक्रमण भए त्यसलाई तिनै देशमाथिको आक्रमणको रूपमा लिने व्यवस्था गरिएको छ। तिनै देशले यसलाई रक्षात्मक सम्झौता भनेका छन्। कुनै निश्चित देश विरुद्ध बनाइएको सैन्य गठबन्धन होइन, तर यसको केही दिनपछि पाकिस्तानतर्फ टर्कीका सैन्य ढुवानी विमानहरूको असामान्य गतिविधि देखियो। अगस्त 19देखि 21सम्म करिब 60 घण्टाको अवधिमा टर्कीका C-130 र A400M विमानहरू पाकिस्तानका नूर खान, मसरुर र अन्य सैनिक विमानस्थलमा पुगेको खुला स्रोत निगरानीमा आधारित रिपोर्ट सार्वजनिक रूपमा देखिन्छन्। ती विमानमा वास्तवमा के सैन्य सामग्री थियो भन्ने कुरा पाकिस्तान वा टर्कीले सार्वजनिक रूपमा पुष्टि गरेका छैनन्। त्यसैले ड्रोन, मिसाइल वा अन्य हतियार भित्राइएको कुरा अहिले सम्भावना र रिपोर्टको तहमा मात्र बहस गरिनुपर्छ। तर अर्को तथ्य महत्त्वपूर्ण छ। अगस्त 21मा पाकिस्तान सरकारले रावलपिण्डीमा 3 कम्पनी सेना 6 महिनाका लागि संवेदनशील सुरक्षा जिम्मेवारीमा परिचालन गर्ने निर्णय गर्यो। यसको कारण पनि सरकारले प्रष्ट रूपमा सार्वजनिक गरेको छैन। अब यी घटनाहरूलाई एकै ठाउँमा राखेर हेर्दा मक्का रक्षा सम्झौता, टर्कीबाट सैन्य विमानको असामान्य आवतजावत, रावलपिण्डीमा अतिरिक्त सेना परिचालन र पछिल्लो भारत पाकिस्तान सैन्य टकरावपछि पाकिस्तानले आफ्नो सैन्य क्षमताको पुनर्मूल्याङ्कन गर्नु, यसबाट पाकिस्तान तत्काल युद्धमा जाँदैछ भन्ने प्रमाण त भेटिँदैन, तर आफ्नो प्रतिरोध क्षमता बढाइरहेको सङ्केत भने अवश्य देखिन्छ। सम्भवतः पाकिस्तानको रणनीति युद्ध सुरु गर्ने भन्दा पनि युद्ध भयो भने आफू कमजोर नदेखिने तयारी हुन सक्छ। यही कारण असीम मुनिरको अहिलेको भूमिका अझ रोचक हुन्छ। उनी एकैपटक कूटनैतिक समाधानको बाटो खोजिरहेका छन् र आफ्नो देशको सैन्य विकल्प पनि खुला राखिरहेका छन्। पाकिस्तानको अहिलेको सैन्य सक्रियतालाई भारतसँगको सम्भावित युद्धसँग मात्र जोडेर हेर्नु अपूर्ण छ। पाकिस्तान एकैपटक धेरै सुरक्षा मोर्चाबाट दबावमा देखिन्छ। पूर्वमा भारतसँग कश्मीर र सीमा सम्बन्धी पुरानो तनाव छ। उत्तर पश्चिममा अफगानिस्तानसँग डुरान्ड रेखा, सीमा सुरक्षा र तालिबानसँग सम्बन्धित विवाद छन्। पश्चिमतर्फ इरानसँग सीमा जोडिएको छ, जहाँ अहिले अमेरिका इरान सङ्कटले नयाँ सुरक्षा चुनौती थपेको छ र देशभित्रै बलुचिस्तानको विद्रोह लामो समयदेखि पाकिस्तानी राज्यका लागि गम्भीर समस्या बनेको छ। बलुच लिबरेसन आर्मी लगायतका विद्रोही समूहले सुरक्षा बल र राज्य संयन्त्रमाथि आक्रमण गर्दै आएका छन्। त्यसैले पाकिस्तानको सैन्य नेतृत्वका लागि चुनौती एउटा मोर्चामा सेना पठाउने मात्र होइन, एकैपटक धेरै मोर्चा व्यवस्थापन गर्ने क्षमता कायम राख्नु हो। यही कारण पछिल्लो सैन्य पुनर्तयारीलाई भारत विरुद्धको तयारी भनेर बुझ्नु गलत हो। आधुनिक युद्धमा ड्रोन, हवाई प्रतिरक्षा निगरानी प्रणाली, लामो दूरीका मिसाइल र वास्तविक समयको सूचना अत्यन्त महत्त्वपूर्ण बनेका छन्। पाकिस्तानले भारतसँगको पछिल्लो सैन्य टकरावबाट पनि यही क्षेत्रमा नयाँ पाठ सिकेको हुन सक्छ। टर्कीसँगको रक्षा सहकार्य त्यसै सन्दर्भमा पाकिस्तानका लागि उपयोगी हुन सक्छ। टर्की ड्रोन र रक्षा प्रविधिमा तीव्र रूपमा अघि बढेको देश हो भने पाकिस्तानसँग ठूलो सैन्य संरचना र आणविक प्रतिरोध क्षमता छ। दुवैको सहकार्यले पाकिस्तानको सैन्य क्षमतालाई केही क्षेत्रमा थप बलियो बनाउन सक्छ। तर यसको अर्को पाटो पनि छ। पाकिस्तान आर्थिक रूपमा बलियो अवस्थामा छैन। आधुनिक हतियार किन्ने, भण्डारण गर्ने, सैन्य विमान सञ्चालन गर्ने र लामो समयसम्म धेरै मोर्चामा सेना परिचालन गर्ने काम अत्यन्त महँगो हुन्छ। त्यसैले मुनिरको रणनीतिक चुनौती केवल कति हतियार थप्ने भन्ने होइन, कति खर्च गरेर कति लामो समयसम्म सुरक्षा क्षमता कायम राख्ने भन्ने पनि हो। यही कारण पाकिस्तानको अहिलेको सैन्य सक्रियता सम्भावित युद्धको तयारी मात्र नभएर बहुमोर्चीय सुरक्षा सङ्कटलाई नियन्त्रणमा राख्ने रणनीति पनि हुन सक्छ र यहीँबाट पाकिस्तानको सैन्य शक्ति र आर्थिक क्षमता बीचको ठूलो विरोधाभास देखिन्छ। सबैभन्दा ठूलो प्रश्न, आर्थिक रूपमा कमजोर, ऋण र सुधारको दबावमा रहेको पाकिस्तान आखिर किन विश्व राजनीतिमा यति महत्त्वपूर्ण बन्दैछ? यसको उत्तर पाकिस्तान कति धनी छ भन्नेमा होइन, पाकिस्तान कहाँ छ र उसँग के रणनीतिक क्षमता छ भन्नेमा छ। पाकिस्तान आणविक हतियार भएको देश हो। भारतसँग प्रत्यक्ष सीमा जोडिएको छ, चीनसँग गहिरो रणनीतिक सम्बन्ध छ, इरान र अफगानिस्तानसँग सीमा जोडिएको छ, हिन्द महासागर र पश्चिम एसिया बीचको भूराजनीतिक क्षेत्रमा उसको महत्त्वपूर्ण स्थान छ। त्यसमाथि अहिले साउदी अरब र टर्कीसँग सामूहिक रक्षा संरचना जोडिएको छ। यही कारण पाकिस्तानको सम्भावित उभारलाई आर्थिक उदयभन्दा रणनीतिक उदय भन्नु बढी सही छ। ऊ अमेरिका, चीन वा भारत जस्तो आर्थिक महाशक्ति बन्ने अवस्थामा छैन, तर उसले आफूलाई यस्तो देशको रूपमा स्थापित गर्न खोजिरहेको देखिन्छ जसलाई ठूला शक्ति देशहरूले आफ्नो रणनीतिक गणनाबाट हटाउन नसकुन्। अहिलेको अमेरिका इरान सङ्कट त्यसको सबैभन्दा ठूलो उदाहरण हो। अमेरिकी राष्ट्रपति ट्रम्पसँग संवाद गरेपछि मुनिर तेहरान पुगेका छन्। पाकिस्तानले वार्ताबाट तनाव घट्ने, युद्ध रोक्ने र हर्मुज जलडमरूमध्ये पुनः सञ्चालन गर्ने विषयमा प्रगति भएको जनाएको छ। यसको अर्थ पाकिस्तानले पहिलो पटक विश्वको ठूलो सुरक्षा सङ्कटमा मध्यस्थताको रणनीति मूल्य प्रयोग गर्ने अवसर पाएको छ। भारतका लागि यसको अर्थ पाकिस्तान अब केवल पश्चिमी सीमाको सैन्य चुनौती होइन, खाडी र पश्चिम एसियामा समेत सुरक्षा सम्बन्ध विस्तार गरिरहेको शक्ति हो। चीनका लागि पाकिस्तान हिन्द महासागरदेखि पश्चिम एसियासम्मको रणनीतिक पहुँचमा महत्त्वपूर्ण साझेदार हो। अमेरिकाका लागि प्रश्न अझ जटिल छ। पाकिस्तानलाई चीनको प्रभावमा पूर्ण रूपमा जान नदिने कि फेरि रणनीतिक सम्बन्ध विस्तार गर्ने? र साउदी तथा टर्कीका लागि पाकिस्तान आणविक क्षमता, ठूलो सेना र युद्ध अनुभव भएको सुरक्षा साझेदार हो। त्यसैले पाकिस्तान महाशक्ति बनिरहेको छैन। पाकिस्तान महाशक्तिहरूका लागि बढी उपयोगी र अपरिहार्य बन्ने प्रयास गरिरहेको छ। तर यो रणनीति सफल हुनका लागि सैन्य शक्ति मात्र पर्याप्त हुँदैन। पाकिस्तानले आर्थिक स्थिरता, राजनीतिक स्थायित्व र आन्तरिक सुरक्षा पनि कायम गर्नुपर्छ। यदि त्यसो गर्न सकेन भने आजको अन्तर्राष्ट्रिय महत्त्व अस्थायी बन्न सक्छ। तर यदि उसले सैन्य शक्ति, भूराजनीतिक अवस्थिति र मध्यस्थताको क्षमतालाई दीर्घकालीन राष्ट्रिय शक्तिमा बदल्न सक्यो भने यसको असर पाकिस्तानमा मात्र सीमित रहने छैन। दक्षिण एसियाको शक्ति सन्तुलन, भारत चीन प्रतिस्पर्धा, खाडीको सुरक्षा र विश्व राजनीतिमा मध्यम शक्तिहरूको भूमिका समेत यसबाट प्रभावित हुन सक्छ। त्यसैले असीम मुनिरको कथा एउटा सेना प्रमुखको मात्र होइन, आफ्नो आर्थिक आकारभन्दा ठूलो रणनीतिक भूमिका खोजिरहेको पाकिस्तानको महत्त्वपूर्ण सवाल हो यो।